सिन्धुपाल्चोकबाट कुन यात्रा तय गर्नको लागि तपाईँ काठमाडौँ आउनुभयो?
खेलाडी बन्न आएको मान्छे कलाकार भइयो।
कसरी टर्न भयो तपाईँको त्यो युटर्न कसरी लिनुभयो?
यस्तो पनि हुन्छ युटर्न भन्दा नि अब सोच चाहिँ दुवैतिर हुन्छ नि। जस्तै म कलाकार पनि बन्छु, तर म त्योभन्दा पनि पहिलो मेरो प्राथमिकता भनेको चाहिँ एउटा खेलाडी बन्ने थियो। त्यो सँगसँगै खेल सँगसँगै आज कलाकार पनि छु।
खेल र कलाकारिताको त्यो मैदानमा तपाईँको फुटबल कसरी दौडिरहेको छ?
अहिलेलाई त अब पहिलाको परिस्थितिमा हेर्ने हो भने त राम्रै थियो। अहिले चाहिँ खेललाई स्टप गरेर कलाकारिता क्षेत्र, यो हाम्रो क्षेत्रलाई र व्यावसायिक क्षेत्रलाई एउटै गतिमा लगिरहेको छु।
ओके, तपाईँको कलाकारिता जुन गतिमा दौडिनु पर्ने हो त्यो गतिमा दौडेको छ कि छैन?
यस्तो हुन्छ अब, तर दौडिन जहिले पनि अब भन्छ नि, म बर्खाको भेलबारी भन्दा हिउँदको हिम नदी जसरी बगिरहेको छु। एकैचोटि सबै कुरा पाइँदैन। कम्प्युटरको माउस क्लिक गरिदिएर क्लिक केही पनि हुनेवाला छैन। भाग्यभन्दा धेरै र समयभन्दा पहिले केही पाइँदैन भनेर अहिले धैर्यता छ, धैर्यता गरिरहेको छु।
तपाईँको समय कहिले आउँछ?
सायद अब आउँछ कि अनलाइन खबरको इन्टरभ्यू पछि। सिनेमा क्षेत्रमा आबद्ध भएको 7 वर्ष बितिसक्यो। 7 वर्षमा बल्ल एउटा मुभी रिलिज भयो, 5वटा मुभी पेन्डिङमा छ। म चाहिँ नायिका, म चाहिँ कलाकार भनेर प्राउड भएर हिँड्छु बाहिर। कति तपाईँले जस्तै क्वेसन सोद्धाखेरि मलाई पनि कता कता दुःख लाग्छ कि मैले गरेका सिनेमाहरू किन रिलिज भएनन्। आफ्नो कारण हुन्छ सिनेमाको। अब सिनेमा रिलिज हुनुमा नहुनुमा त मेरो दोष त छैन, मैले त काम गर्ने हो, काम गरेर आएँ। तर मलाई अलिकति लकले पनि साथ नदिएको जस्तो फिल भइरहेछ अहिले चाहिँ। कहिलेकाहीँ लाग्छ कसैले मलाई फ्लप हिरोइन भन्ने त होइन भन्ने डर चाहिँ लाग्छ, तर म मेहनत चाहिँ गरिरहेको छु।
7 वर्षसम्म फिल्म रिलिज नभएर एउटा नायिका धैर्य गरिरहँदाखेरि उसको पछाडि दौडिएका अन्य नायिकाहरू अगाडि जाने सम्भावना छ र गए पनि त होला नि।
अब एकदम जस्तै 7 वर्षको पिरियडमा अब अगाडि जाने कलाकार पनि धेरै बहिनीहरू हुनुहुन्छ होइन। अब मभन्दा मैले भनौँ, मैले चिन्दा चिन्दै म सिनेमा गर्दाखेरि 1-2 सिन गरिरहेको हुन्छन्, अब आइरहेको बहिनीहरू अब अहिले नायिका भइसक्नुभयो, मुभी रिलिज भइसक्यो उहाँको, उहाँले चाहिँ अब हुन्छ नि अब दर्शकको रेस्पोन्स पनि पाइसक्नु भयो, म बाँकी छु। अब यो होइन कि अब मभन्दा पछि आएको मान्छेहरू अगाडि गयो, अब म चाहिँ कसरी कुद्ने भन्ने कुरा हुँदैन। भन्छ नि कहिलेकाहीँ सायद ममै केही कमजोरीहरू होला, पढे पास नपढे फेल, क्लासमा टिचरले पढाउँदा पढाउँदा पनि कोही विद्यार्थी फेल भइदिन्छ नि, अहिले म फेल भइरहेको अनुभव भइरहेको छ मलाई चाहिँ। सायद ममै कमजोरी होला, ममा क्यापेबिलिटी नभएर हो कि भन्ने फिल चाहिँ भइरहेछ।
तपाईँले अन्तिम बेन्चमा बसेर बढी हल्ला गर्नुभयो कि?
हल्ला त म कहिले पनि गर्दिनँ, एकदम इमान्दारी स्टुडेन्ट म त क्लासमा त।
होइन, मैले तपाईँको कुरालाई फिल्म लाइनसँग जोडिरहेको छु।
I mean मैले बुझेँ, मैले त्यो पनि कुरा बुझेँ। मैले भने मसँग धैर्यता छ, मैले काममा इमान्दारीपूर्वक मैले मेहनत गरिरहेको हुन्छु, सबैसँग मेरो राम्रै खालको कम्युनिकेसन छ, सबैलाई म रेस्पेक्ट गर्छु, माया गर्छु, मनदेखि मन परेको क्षेत्र त्यसमै आबद्ध छु। र सिनेमा चल्नै पर्छ भन्ने पनि लागेन अहिले चाहिँ मलाई। अब नचलेपछि के गर्ने होइन, एक त तर सिनेमा नचले पनि काम त पाइरहेको छु।
तपाईँले 7 वर्षको दौरानमा सिनेमा इन्डस्ट्रीबाट के के कुराहरू पाउनुभयो, के के कुराहरू भोग्नुभयो तपाईँले?
पहिलो कुरा सिनेमा क्षेत्रबाट पाउनको लागि आफूले पनि त केही दिनुपर्छ। मेरो योगदान, मेरो त भर्खर सुरुवात हो, यो त 7 वर्ष भनेको धेरै समय होइन, छोटो होइन, एज लामो।
नायिकाको यस्तो 10 वर्षभन्दा लामो भन्दैन नि त।
म एउटा कलाकार बन्न आएको मान्छे हो।
अधिकांश सिनेमाका नायिका वा महिला पात्रलाई हेर्ने हो भने उनीहरूको करियर 10 वर्षभन्दा लामो छैन इन्डस्ट्रीमा।
त्यो गलत हो, ठिकै छ, गलत त्यो भयो।
तपाईँको अब त 3 वर्ष मात्रै होला।
तर एउटा कुरा कस्तो भन्दाखेरि नायिका बेग्लै पार्टको कुरा हो, कलाकार बेग्लै पार्टको कुरा हो भन्नु चाहिँ म एकदम राम्रो कलाकार बन्न चाहन्छु, इमान्दारीपूर्वक आफ्नो कर्तव्य चाहिँ निभाउन चाहन्छु।
तपाईँ कलाकार बन्नुहुन्छ।
तपाईँले बुझेको सिनेमा इन्डस्ट्री कस्तो रहेछ? अब म अलिकति पाटो चेन्ज गरेँ।
हजुर,
खुसबुले 7 वर्ष इन्डस्ट्रीमा बिताइरहँदाखेरि कस्ता मान्छेको सङ्गत गर्नुभयो, कस्तो पाउनुभयो इन्डस्ट्री? ठिक छ?
इन्डस्ट्री एकदमै ठिक छ।
मानिसहरू खराब छन् कि सही छन्?
खराब त हरेक ठाउँमा मान्छे खराब छन् सोच्ने हो भने, हरेक ठाउँमा मान्छे राम्रो छन्। तर कस्तो हुन्छ भन्दाखेरि तपाईँले कस्तो सम्झिदिने, मलाई कस्तो सोचिदिने हो। तपाईँको सोच सकारात्मक छ भने सबै राम्रो छ। फुलको आँखामा फुलै संसार हो, काँडाको आँखामा काँडै संसार हो। यदि काँडै काँडा हेर्ने हो भने जहाँ जाउँ त्यहीँ घोच्छ, तर फुलै फुल हेर्ने हो भने जहाँ जाउँ त्यहीँ राम्रै हुन्छ। होइन, कसैले म तपाईँसँग कसरी प्रेजेन्टेसन भइरहेको छु र तपाईँसँग कस्तो कुरा गरेको छ र मेरो व्यवहारले तपाईँले मलाई प्रपोज गर्ने हो यदि भन्ने हो भने, अब कसैले माया गर्छन्, अब सम्मान गर्छन् भने त्यो बेग्लै पार्टको कुरा हो होइन।
हो, एक्ज्याक्टली।
अब जबरजस्ती कसैले कसैलाई गर्दैन,
हो, मैले भनेको कुरा के भने कुन बाटो हिँड्ने भन्ने कुरा नायिकाले पनि ख्याल गर्ने कुरा हो।
ख्याल गर्नुपर्छ, डेफिनेटली ख्याल गर्नुपर्छ।
र तपाईँको सिनेमा रोजाइ कस्तो हुन्छ खुसबुजी भनेको तपाईँ के हेर्नुहुन्छ? सुकुल बुन्दा गर्नुभयो, उहिलेका बाजेको पालामा गर्नुभयो, ती दुईटाको जनरा चेन्ज छ, फरक छ, धेरै फरक छ दुईटा होइन, अरू फिल्महरू पनि तपाईँले गर्नुभयो, तपाईँको फिल्मको रोजाइ के हुन्छ?
हजुर हजुर,
अफर आयो गर्छु भन्ने हुन्छ कि के हुन्छ रोजाइ?
त्यस्तो हुँदैन विजयजी। मैले काम गर्दाखेरि स्क्रिप्ट मलाई राम्रो चाहिन्छ। पहिला कथा राम्रो भइसकेपछि अनि हामीले राम्रो काम गर्न सक्छौँ। अनि त्यसपछि डिरेक्टर कसरी डिरेक्टरले प्रेजेन्टेसन गर्नुहुन्छ, निर्देशकले कसरी प्रेजेन्टेसन गर्नुहुन्छ, त्यसपछि होल युनिटले कसरी काम गर्छौँ। मेरो भनाइको मतलब मैले घरमा मासु लिएर आइदिएँ, तर त्यो मासु पकाउने व्यक्तिमा पनि त डिपेन्ड हुन्छ कतिको मिठो बनाउँछ भन्ने कुरा हो। त्यो सबै कुराको चाहिँ राम्रो भइहाल्यो भने अनि म काम गर्छु, स्योर राम्रो हुन्छ भनेर, मिठो हुन्छ र मेरा अडियन्सले, मेरा दर्शकले चाहिँ मन पराइदिनुहुन्छ।
दर्शकले के भनेर चिन्नु खुसबुलाई अब हुन्छ नि एउटा चाहना?
खुसबु खड्का एउटा कलाकार हो, धैर्यता भएको, कर्तव्यनिष्ठ, लगनशीलता, मेहनत गर्ने खालको कलाकार हो र खुसबु खड्का भनेर सबैले चिनिदिउन् र माया गरिदिउन्।